प्रधानमन्त्री कार्यालय छिर्नु त्यति सजिलो छैन नि सर। गेट पास प्रधानमन्त्री कार्यालयकै चाहिन्छ, सिंहदरबार गेट पासले भित्र छिर्नु पाइँदैन। गृह मन्त्रालय
ए, प्रधानमन्त्री कार्यालयकै गेट पासले मात्रै
प्रधानमन्त्री कार्यालयभित्र मेरो मान्छे छ भने उसले मलाई बोलायो भने उसको जिम्मेवारी म जान पाउँछु।
भनेपछि सिंहदरबारको पास ल्याएर भित्र छिरेर प्रधानमन्त्री कार्यालय छिर्न पाइँदैन।
चल्दैन, चल्दैन। गृह मन्त्रालयमा पनि चल्दैन सर, गृह मन्त्रालयभित्रकै चाहिन्छ। म प्रधानमन्त्री कार्यालयको पास लिएर आएको, भित्र आउनु पाउनु भन्दाखेरि दिँदैन गृह मन्त्रालयले। अनि माथि हाकिम कुन चाहिँलाई हुन्छ, एउटालाई फोन गरेर आउनुहोस् न भनेपछि बल्ल छिर्न पाइन्छ सर, गेटमा नाम लेखाएर। यस्तो पनि लोकतन्त्र हुन्छ। पीडा छ आफूलाई, अन्याय परेको छ आफूलाई, समस्या आफूलाई छ, नागरिकको समस्या सुन्ने, नागरिकको हकहितको लागि संविधान अदालतको आदेश कार्यान्वयन गर्नको लागि सरकार सञ्चालन भएन कि विदेशमा भिख मागेर ल्याएर यता भ्रष्टाचार गरेर अस्ति जस्तै तल्लाभरि नै पैसा जम्मा गरेर जनताले आगोलाई थुपारिदिने हो, त्यसको लागि बस्या होइन नि सर। जनमतको कदर गर्नु पर्दैन, जनभावनाको कदर गर्नु पर्दैन। जनमत जनभावनाको कदर गर्न नसक्ने संविधान, त्यसको औचित्य के सर? अब अस्तिको आन्दोलनले यसलाई संविधानलाई व्यापक पुनर्लेखन गर्छ।
होइन, यहाँ आउँछु। अनि तपाईँको के मार्फत चाहिँ गयो त सरकार कहाँ? हेलो सरकारमा तपाईँले उजुरी दर्ता।
त्यहाँ गइसकेपछि तपाईँको किरण पौडेलसँग पहिला विनोद कुँवरसँग कुराकानी भयो, उहाँले नाता जोड्नुभयो, मावलीको नाता लाग्दो रहेछ कता कता त्यो जातकोले।